भन्ने ठाउँ हुँदै हामी अब यहाँ माथि धोवादी जाने बाटोमा छौँ। सबैभन्दा अग्लो डाँडो चाहिँ थारूहरूले पूजा गर्ने देवचुली भन्ने पहाड यो रहेछ। यो ठुलो चाहिँ अनि के भने नि के बस्ती हो यो, राम्रो गाउँ रहेछ यो त है। यो रातो बङ्गाला देवचुली छ, कुम्सोत भन्ने ठाउँ नै रहेछ होटल बङ्गाला। मधेस देख्छ नि यहाँबाट बल्ल, मधेस त्यति तल रहेछ यार। प्रोफेसनल भएर रहेछ नि त मान्छे पनि। सानो नरहेछ यहाँ आउने आरु सारू लाएर। होटल कुम्सोत एन्ड कटेज कुम्सोत। यो चाहिँ के भने देवचुली कुम्सोत नवलपुर सगरमाथा युवा क्लबले बनाएको छ। केरा सेरा त लागेका है, खक्रेटो रहेछ क्या ठाउँ। आगोले धुलो पिठो भएको रहेछ। यता राम्रै गाउँ रहेछ।
यो ठुलो खालको पो रहेछ यहाँ।
उपत्यका जस्तो ठाउँ रहेछ क्या त। पुरै केरा खेती पो गर्दो रहेछ नि त यहाँ मान्छेले। तराईमा हुने केरा हो कि हाम्रोतिर हुने केरा हो यस्तो बित्तैभरि अमृतसर र केरा।
पहाडी।
क्या पहाड त हत्तै खस्ला जस्तो पहाड छ त।
आएन के हो? ए अच्छा, भ्यू टावर त त्यहाँ नि बनाएर रहेछ है। जय शम्भु। ढिकातिर मूलको पानी चढाएर खाने यहाँका थानी मण्डलीलाई नयाँ मान्छेलाई लागु लाग्छ के गर्छ भन्छन्। यति पानी प्रकृतिलाई नै मान्छे बचाउन र कर छ, अर्कै आनन्द छ क्या पहाडको पानी ढुङ्गाका जराबाट निस्केको नि त।
लौ देवचुली माता की जय, रक्षा गरे, हाम्रो यात्रा सफल गरिदिऊ, राम्रो राम्रो सपना देखाइदे।
त्यस्तै बेला बखतमा घुमिरहन पाइयोस्, जुटिरहन पाइयोस्। त्यस्तै हो निपाने नु हुर्केका मान्छेलाई, हिरे खुङ्नु घुमेका मान्छेलाई
किन फ्रिज चाहियो भाइ?
फ्रिज गर्न कडा छ, राजुलाई मन पर्ने पानी छ।
अस्ति उसमा गइयो,
हजुर कहाँ खेलिरह त पानीमा यार?
अर्कै आनन्द छ नि।
अस्ति उहाँ गइयो,
यस्तो सो कहाँ दोस्रोचोटि चान्स पाइन्न नि।
अस्ति देवघाट गइयो, देवघाट गएर पानी खाने धारा हो भनेर पानी खाइयो।
हजुर
अनि पछि उसमा भरेको त पुरा मैलो रहेछ।
ए
पछि फाल्यो।
यहाँनिरको थानी मण्डलीलाई चोखाएर खानुहोस् यार, त्यसै खानुहुन्छ यार, लाग्ला के गर्ला लागु लाग्ला।
हामीलाई चाहिँ खुवाउनुहुन्छ।
थानी मण्डलीले।